कुटीको छोरा नि तानेर लिएर आऊ
भएको छ? उहाँले के
तपाईँ यहाँ के कसले बोलाछ
अब।
कहिले टोइलेट गएको छ, कहिले आउनु भएको छैन।
भनेर यहाँ हामी जोडा मिलाएर आएको हो, जोडा मिलाएर आएको यहाँ।
है। आज एकादशीको दिन बाँध जाऊ, बाँध जाऊ, बाँध जाऊ, बाँध।
तपाईँको होइन, यहाँ कति 4-5 जनाको ग्रुप छ, यहाँ जेसिका पनि हुनुहुन्छ।
म त लाद्छु ल, भोक लागेको छ आज दिन काट्नु छ।
कोही नबोल्ने, तपाईँलाई मात्र बोल्नु मन लाग्ने
गर्छ भनेको नि। ए ल ल ल, अरू पनि बोलिदिनु रे के, म मात्रै बोल्यो रे, अरू पनि बोलिदिनु।
हामी दुईजनाको बिचमा
म त दिदी तपाईँ, मैले त अघिदेखि नै, मैले त अघिदेखि यो दुर्गा दिदी
के अरे बोल्नुहुन्छ उहाँहरू? उहाँहरू तपाईँको नेचर हुनुहुन्न।
आएपछि म त तल जान्छु दिदी, तपाईँहरू बोल्नु, टाइम पासलाई दिदीले बोलाएर आएको त्यही पनि।
4-5वटा भिडियो हालेको छ अरे, 4-5वटा भिडियो हालेको छ अरे, यहाँ छ अरे, उहाँ छ।
हो त अनि, होइन भनी होइन भन्, होइन भनी होइन भन्, होइन भनी होइन भन्, हानिराखे हो, होइन भनी होइन भन्, अनि के त?
हजुरले भन्नुपर्छ माइली दिदीको आँखा छैन, कान छैन। कसलाई त भन्नुभएको हजुरले? कसलाई?
मैले नाच त एकछिन।
मैले हजुरलाई अहिले त भनेर सम्बोधन गरेको छु।
अनि तँलाई मैले वेट गरेर बस्ने, तैँले कतिखेर त भन्छस् भनेर? हँ?
तपाईँसँग मेरो कुनै लेना न देनै छैन। माइली दिदीसँग हो मेरो प्रब्लम, तपाईँ किन आएको?
त तेरो लाइनमा आएको हो र म त दिदीको लाइनमा आएको, तेरो लाइनमा हो र?
अनि बोलाउनु बोलाउनु उकासेको कसले?
बाँध बाँध।
अनि तँलाई कस्तो न्यु खोज्नु परिरहेको छ त बोल्नु परेन कि अझै कन्टेन्ट चलाइराख्ने हो?
तपाईँ त भाँडुवा हो, भाँडुवा। तपाईँ त भाँडुवा हुनुहुँदो रहेछ ल त। चार पाँचजना कुटीको लाइनमा हुनुहुन्छ, ग्रुपमा हुनुहुन्छ, यहाँ बोल्दैछौँ, अरू नबोल्ने, तपाईँलाई मात्रै प्यार गर्नु मन लाग्नु?
टेबल टक गर्न आउनु परेन? हावा कुरा गर्छन्। चुप, म गएँ, नत्र यस्तो बाधा बच्छ, म चाहिँ गएँ।
चुप लाग्नु।
तपाईँ बोल्नु दिदी, वार्ता मिलाउनु राम्रै।
ल जानुस् जानुस् जानुस्। यहाँ कन्टेन्ट पाइ भने टिकटक बनाउँछु अरे, के गर्छु अरे,
अब दिदीसँग मिलाएपछि अनि हो त, अनि छेर्दै बसेकी थिइस् त।
ल
सोमत बिनाको मान्छे।
खुब समाज भएको छ, आफै बुहारी आफै सासू आफू गर्दै ए गर्दै घरि घरि।
अलिकति गरेर बोल्नु त। माइली दिदीलाई अधिकार दिएको छु मैले, माइली दिदीलाई अधिकार दिएको छु, मलाई त भने तपाईँलाई दिएको छैन मैले।
तँलाई के अधिकार थियो दिदीको भिडियो बनाउनलाई? तँलाई के अधिकार थियो?
तपाईँ को हो दिदीको भिडियो नबना भन्ने? को हो तपाईँ?
म उसको बहिनी हो
बहिनी, ए बहिनी बहिनी, जब एउटा मास्क ल्याएर दिँदैमा बहिनी बहिनी, हामी पनि बहिनी हौँ।
बिचार। तैँले
अब एउटा थुतुनोमा लाउने मास्क दिएर एक दिन घरमा जाँदैमा बहिनी, हामी त हेर भएका बहिनी, हाम्रो त सबै बहिनी
सबै हेरेर बस्या रहेछ दिदी, सबै हेरेर बस्या रहेछ
त्यस्तो होइन, दिएर खाएर चाहिँ आफ्नो हुने हुँदैन कि।
हुन्छ। अनि हेर्छु त, माइली मलाई मनपर्छ, हेर्नु पर्दैन।
10,000 पुग्न लाग्यो है भ्युज, ल एकछिन नाच्नु।
तपाईँलाई त अहिले चिन्दैछु, तपाईँलाई त अहिले चिन्दैछु भर्खरै।
बिचरा।
बहिनी बहिनी हुने सजिलो छ
अनि कसरी थाहा भयो त मार्क्स दिएको? भर्खर चिनेको भएर कसरी थाहा भयो?
ल अब अहिले चिनेको, बरु यो तल साडी लाउनेलाई चिनेको छु म, तपाईँहरूलाई चिनेको छुइनँ। यो ढुलीलाई चिन्छु म, तपाईँलाई चिनेको छैन।
दिदी पानी खानु है, एकचोटि गर्मी भयो होला।
वा, अनि मलाई किन चिन्नु पर्यो त? अनि म त दिदीको भित्र गोप्य त सासु जस्तै गोप्य बहिनी हो।
त अरे माइली दिदीले त भनेर बोलेको भरमा उसलाई त आमा
म गएँ दिदी।
आउट आउट, गइहाल्नु गइहाल्नु, बोल्नु पनि छैन मलाई कुनैसँग।
माइली मऱ्यो म।
उचाल्ने पछाडि बौद्धको भक्त हुँ भन्ने, आमामा बौद्धको भक्तले यस्तो
बौद्ध होइन, बुद्ध बुद्ध
यही हो, यही हो, यही
गर्छन्?
बुद्ध।
यही खोजेको हाम्रो असली रूप यति सबैको यही हो।
यही हो, यही हो, साँच्चै यही खोजेको।
ल दिदी, हजुरहरू के के गर्ने गर्नु है।
गरे पनि म माइली दिदीलाई माया गर्छु, म माइली दिदीसँग बोल्छु, म माइली दिदीलाई कुरा उठाउँछु, न तपाईँलाई चिन्दछु, न जान्दछु, न केही गर्छु।
दिदी पानी पिउनु, हजुरले पानी पिउनु।
हजुरको मलाई बारेमा थाहा पनि हुनु परेको छैन के। कोही ग्रुप
मऱ्यो म।
होइन, मसँग किन बोलेको के?
बनाइएको छ, कोही यो ठुल्दिदी पनि बोलेको छैन।
दिदीसँग वार्ता गर्नु न, मसँग किन बोलेको? दिदीसँग मिलाउनु भनेर बोलाएको यार।
तपाईँले त किन भन्नुभयो त? तपाईँले त हामी राम्ररी बोल्दैछौँ नि त।
तँलाई तँ नै भन्छु, के गर्छस् त अनि? तँलाई तँ नै भन्छु, ल जा अब, म चाहिँ गएँ, न त तँ
होइन, आफ्नो
गइहाल्नु, भाँडुवाईहरू
भनिराख्नुपर्छ यहाँ मैले।
आफ्नो सोचेर भन्नुभएको होला क्या।
गइहाल्ने, भाँड्नेहरू गइहाल्ने।
तँ त एकदम नजिकको साइनोलाई भनिन्छ नि त तँ त।
होइन होइन बहिनी, झगडा गर त भनेको नि उहाँको त यति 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 यस्तो खराब त थियो क्या। माइलीले भनेको, माइलीले भनेको कस्तो मिठास छ नि, कति आनन्द आउँछ मलाई त भन्दा।
ए दिदी, ए दिदी, हजुर माया गरिदिनु के, मनै लागिसक्यो दिदी बनाउनु नपाएर। म चाहिँ गएँ के, म यहाँ चिया बनाउँछु अनि म हेर्दै गर्छु तल।
मर्न बनाउन होइन, तिमी रहेछौ नि त बहिनी मास्क ल्याउने, मास्क ल्याएर बहिनी बनाउने।
ऐ तँ चुप न चुप,
अब लिएर आइदियो अमेरिकाको चस्मा लिएर।
तँलाई नि ल्याइदिउँला के यसपालि, नमर नमर,
चाहिँदैन,
मलाई नि पठाइदेऊ ल,
तँलाई नि ल्याइदिउँला, तँलाई नि ल्याइदिउँला।
हामीलाई चाहिँदैन, हामीलाई कसैको, हामीलाई चाहिँदैन यस्तो यो तर मोमो गर्ने
मलाई नि पठाइदेऊ ल।
ल
मान्छेलाई चाहिँदैन,
सबनम दिदी चिया यता पनि है।
चाहिँदैन हामीलाई। उसँग पो बोले जस्तो गरेर त त त अरे अरू बोल्नु भएको छ?
अब तेरो लाइनमा आएको हो र म त यहाँ दिदीसँग आएको बोल्छु, म त सबै त भन्छु।
अघि उचालेको कसो, उचालेको कसो?
ठुली के छ तेरो हालखबर बहिनी?
दुर्गी आइन त, दुर्गा आइन, भागी बोलेको कसो?
ठुली ऐ जेसिका, तेरो हालखबर के छ?
हजुर हजुर दिदी,
तेरो के छ तेरो हालखबर?
एकदम ठिक छ, चिया पकाएर छिटो पठाउनु है।
दिदीहरू
हो, जाबो भने जाबो सासु भने हिरा
हिरा हो, हिरा।
हिरा चाचुलाई जाबो चाचु अरे। माइली कस्तो चहेर
हिरा।
सासु बनाउनु तपाईँलाई यति धेरै हिचकिचा, हामीलाई हेर्नु छ, फरक त्यति हो।
बसेकी हौ।
त्यही एउटा कुरा राख्दा हजुरले त्यो पोइन्टलाई कति माथिसम्म चढाउनु भएको?
अनि मेरो सासु त तिमीलाई मैले किन देखाउनु? किन पोइन्टलाई माथि होइन, पोइन्टलाई माथि होइन, तिमीले निकालेको कुरा अर्को नम्बरमा अर्को यहाँ सुन, यहाँ सुन।
सामाजिक सञ्जालमा आइसकेपछि नि उहाँको पनि कति लो पोइन्ट थियो क्या। हजुर
अनि अर्को कुरा कुटीको कुरा आयो। कुटीमा कुटी र मेरो बिचको कुरा थियो, तिमी बिचमै घुस्नु पर्ने, तेर्सिनु पर्ने। Why पनि भन्यो।
अनि हजुर मात्रै हुनुहुन्छ त संसार अधिराज्यमा माइली बुहारी, अरू हुनुहुन्न?
मै हो, मलाई नै भनेको, मलाई नै भनेको,
अनि तपाईँलाई हुन्छ, हजुरलाई त्यस्तो लागेको
तर
मलाई नै भनेको।
हो माइली अहिले।
तिमीलाई किन पोल्नु?
त्यहाँनिर तल माइली बुहारी काण्ड भनेर चाहिँ लेख्न
तिमीलाई कुन बुहारी भनिदिनु पर्ने?
ए दिदी,
नपर्ने थियो नि त।
तिमीलाई कुन बुहारी भनिदिनु पर्ने?
सबैजनाले सुन, एकछिन म भन्छु। त्यहाँ सबैजनाले माइली बुहारी, सुन, माइली बुहारीको आइडी किन मेन्सन गरे सबैजनाले भन्नु त ल।
सबनम नबोल्न दिनु न,
अनि उहाँले पनि होइन है, त्यो चाहिँ म होइन, म आउँदै छुइनँ, यसरी नगर्नु। अनि कसले भन्छ मेरो माइली बुहारी र उसको बुढा कसले भन्छ? मेरो भाइ र मेरो बुहारी पो भन्छ त।
हेर्नु त अर्को भिडियो गएर सबनम
त्यही त नि,
संस्कारले
बहिनी, मैले तपाईँलाई अघि नै भनिसकेको छु।
त्यो एउटा होइन, सेकेन्ड उहाँको भिडियो आयो होइन, उहाँको भिडियो आएपछि रिप्लाई आएको।
त्यो त कुरा सच्याएको हो, त्यो कुरा
त्यो फर्स्ट
त्यो
सच्याएको हो।
भिडियोमा मैले नै कमेन्ट गरेको छु।
कुरा सच्याएको हो, म पनि भन्छु।
त्यो फर्स्ट भिडियोमा केही छैन, हाम्रो माइली दिदी त्यहाँ आउनुभयो भने यहीँ बस्नुहुन्छ, हजुरको बोली र वचन कति मिठो रहेछ भनेर उहाँले मेरो कमेन्ट तानेर भिडियो नै बनाउनु भएको छ। त्यो उहाँले मार्केटिङ गर्नुभएको थियो, मार्केटिङ गर्न पाउनुभयो। तर हजुर बिचमा आएर फेरि दिदीलाई डायलग चाहिँ किन हान्नुभएको भन्ने कुरा हो कि दिदीको।
होइन, माइली बुहारी उहाँ मात्रै होइन, उहाँले के भन्नुभएको छ भने नि, मेरो माइली बुहारी र मेरो भाइ आउँदैछन् भनेर भन्नुभएर मैले उहाँलाई भनेको।
अनि अनि यता सुन्नु न, अनि आफ्नो माइलो भाइ र आफ्नो
भने होइन मेरो भाइ, सुरुमा भने होइन।
डक्टर
माइली बुहारीको
त्यस्तो कुरा
कलाकारको हो तर्फबाट।
भिडियो हाल्दा काण्ड चाहिँ कसले लेख्छ हौ?
नसुधार तिमी नसुधार दि. उहाँले चाहिँ
म अहिले भिडियो पर्खिनु, म यहीँ अहिले
होइन, मैले सुधार्नै पर्दैन, भिडियो छ, प्रत्यक्ष छ, उहाँको भिडियो चाहिँ गएर हेर्नु न, उहाँको हो भिडियो।
पर्खिनु, म भिडियो बजाएर सुनाइहाल्छु नि। के को आइतबार म बजाएर सुनाइदिन्छु। मेरो यो फोन कहाँ छ अर्को?
नसुनाउनु
आफ्नो आफ्नो माइलो भाइ र माइली बुहारीको भिडियो हाल्दा त माइली बुहारी काण्ड भनेर त कसैले पनि लेख्दैन होला, त्यसो लेख्छ होला त।
म यो बजाएर सुनाइ नै दिन्छु।
होइन, माइली बुहारी भन्ने बित्तिकै उहाँकै आउँदो रहेछ क्या, जोसुकैको भन्नु होइन, रामेश रमेश हरि सरी जसुकैको भन्नु।
आफ्नो भाइ बुहारी पो भन्छ नि त। उहाँको माइली बुहारी र उहाँको हस्बेन्ड भन्छन् आफ्नो भाइलाई।
तपाईँ पार्ट 2 सुन्नु न, उहाँ दुखीबाट बुहारी
फेरि तल काण्ड लेखेर
अब पार्ट टू त
भनेको
सच्याएको छ,
उहाँले बनाएपछि आयो नि पार्ट टू।
सुन्नु न।
त्यो ह्यासट्याग पनि सच्याएको छ।
सुनाउनु।
माइली बुहारी अहिले जताततै पनि सोसियल मिडियामा जहाँ हेऱ्यो माइली बुहारीको मात्रै चर्चा चलिरहेको छ क्या। हिजोको दिनसम्म माइली बुहारी सबैलाई मन पर्थ्यो होइन, केही थिएन, उसले घरभित्र बसिरहेको थियो, आफ्नो कामहरू देखाइरहेको थियो होइन, उसले के के जस जुन नर्मल जिन्दगी छ त्यही देखाइरहेको थियो। अब माइली बुहारीको जिन्दगीमा अलिकति विकास भयो है, विकास भयो त मान्छे निस्किन्छ बाहिर अभियसली है। अलिक निक्लेर अगाडि यसो मार्केटमा निक्लिन पाएको थिएन, यहाँनिर उसलाई देखिन सक्ने होइन, उसको प्रगति देखिन सक्ने चेलीबेटीहरूको भमार के मारामार भइरहेछ। यसलाई चाहिँ मेरो सबै सम्पूर्ण चेलीहरूलाई मेरो एउटै भनाइ छ, यो भनेको ज्यालिसी हो क्या सिस्टर तपाईँहरूलाई चाहिँ। किन तपाईँहरू त्यो मुकाममा पुग्न सक्नु भएन होइन, त्यो मुकाममा नपुग्न सकेपछि तपाईँहरूमा आयो के प्रकट भयो भने ज्यालेसी। यो ज्यालेसीलाई मार्नुपर्छ। यो ज्यालेसी भने यति खतरनाक डिजिज हो है, यो क्यान्सरभन्दा पनि भयावह छ कि, यो एकदम डेन्जर हो। यो यसलाई चाहिँ मार्न सक्नुपर्छ तपाईँहरूले। तपाईँहरू पनि गर्न सक्नुहुन्छ, तपाईँहरू पनि उठ्न सक्नुहुन्छ, तर यो होइन कि एउटा असल नारी एउटा गृहिणीमाथि यति ठुलो आरोप लगाउँदै जिस्काउँदै भन्दै यो होइन। उसले आफ्नै परिभाषामा बनाइरहेको भिडियो हो कि अहिलेसम्म हामी हेरिरहेछौँ होइन, परिवार मेरो पनि परिवारले हेर्नुहुन्छ होइन, हेरिरहेछौँ। को कस्तो भने अर्कोले एनालाइज गर्छ क्या, यो मान्छे कस्तो यो होइन भन्ने चाहिँ अर्कोले एनालाइज गरेर बसिरहेको हुन्छ। यहाँ बोल्ने त बोलिरहेछ नि, तर उसलाई वाच गर्छ अर्कोले क्या, हजारजना लाखौँजनाले वाच गरिरहेको हुन्छ। एउटा माइली बुहारीमाथि चाहिँ अहिले साँच्चै भन्नुपर्दा यो ज्यालेसीको शिकार भएकोहरू हाम्रो जति पनि चेलीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ ज्यालेसी नै भएको हो। प्रायः चाहिँ फेरि विवाहितै हो, बिहे भएको नि हो क्या। यो म्यारिड वुमेनहरू जति छ उहाँहरू चाहिँ ज्यालेसी भएको, किनभने यो मुकाममा अब पुग्न सकिँदैन नि त, गाह्रो छ। माइली बुहारीले पनि धेरै स्ट्रगल गरेर यहाँसम्म आएको जस्तो लाग्छ मलाई। मैले सुरुबाटै हेरिरहेको थिएँ होइन, फलो त मैले अब मेरो परिवारले फलो गर्नुभएको छ, म हेर्छु कहिलेकाहीँ आउँछ होइन, हेरिन्छ। तर एउटा नारीले, एउटा हाम्रो दिदीबहिनीले, हाम्रो बुहारीले गरेको कामलाई सराहना गर्नुपर्छ हामीले, न कि उसलाई टोकस गर्ने, ज्यालेसी गर्ने होइन, उसको विरोध गर्ने होइन। माइली बुहारी is number 1, she is the only one in Nepal माइली बुहारी। यो चाहिँ रियालिटी हो, फ्याक्ट हो।